नमस्ते साथीहरु, तपाईहरुलाई हाम्रो जब सोलुसनको अर्को नयाँ भिडियोमा फेरि पनि स्वागत गर्न चाहन्छु। र आज पनि मैले तपाईहरुमा आज नयाँ जब भ्याकेन्सी सम्बन्धी नोटिस लिएर उपस्थित भइसकेको छु। र आजको यस भिडियोमा चाहिँ तपाईहरुलाई म कालीमाटी काठमाडौँ स्थित एक प्रतिष्ठित सहकारी संस्थाले नयाँ जब भ्याकेन्सी ओपन गरेको छ। सो यस सम्बन्धी तपाईहरुलाई सम्पूर्ण जानकारी यसै भिडियो मार्फत दिन गइरहेको छु। सो भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला। साथै यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न बिल्कुलै नबिर्सिनुहोला। र साथीहरू, हाम्रो नेपाल बचत तथा ऋण सहकारी संस्था लिमिटेडको आज अन्तिम दिन छ फर्म भर्ने। सो अन्तिम दिन भएकाले तपाईहरुलाई दरखास्त भर्न सक्नुहुनेछ आज 5 बजीसम्ममा र तपाईहरुले दरखास्त दिनुहोला। र तपाईहरुले अनलाइन फर्म कसरी भर्न सक्नुहुनेछ त्यसको मैले भिडियो बनाएको छु, त्यो माथि आई बटनमा आउँछ, तपाईहरुले क्लिक गरेर हेर्न सक्नुहुनेछ। सो साथीहरू, आउनुहोस् आजको भिडियोलाई ढिला नगरिकन सिधै सुरु गरौँ। र तपाईहरुले हेडिङमा देख्न सक्नुहुनेछ कर्मचारी आवश्यकता र यो भ्याकेन्सी चाहिँ कालीमाटी काठमाडौँमा विशेष रहेको छ। सो यदि तपाईहरु कालीमाटी काठमाडौँबाट हुनुहुन्छ भने तपाईहरुले एप्लाई गर्न सक्नुहुनेछ। र तपाईहरुले देख्न सक्नुहुनेछ कालीमाटी काठमाडौँ स्थित एक प्रतिष्ठित बचत तथा ऋण सहकारी संस्था लिमिटेडका लागि निम्न कर्मचारीहरूको आवश्यक भएको हुँदा सक्षम, दक्ष, इच्छुक तथा अनुभवीहरूले आफ्नो योग्यता प्रमाणपत्र, बायोडाटा सहित तपाईहरुले एक प्रति पिपी साइजको फोटोसहित तपाईहरुले 7 दिनभित्रमा कार्यालयमा सम्पर्क गर्न सक्नुहुनेछ वा कार्यालयमा गएर तपाईहरुले दरखास्त दिन सक्नुहुनेछ साथीहरू। र तपाईहरुले देख्न सक्नुहुनेछ यसको तलब पनि राम्रै छ, तलब सेवा सुविधाहरू पनि। र एक नम्बरमा तपाईहरुले देख्न सक्नुहुनेछ कार्यालय सहयोगी वा सहायक भनिएको छ। यसमा तपाईहरुले 3 जना माग गरिएको छ यस भ्याकेन्सीका लागि। र दुई पाङ्ग्रे सवारी साधन र लाइसेन्स अनिवार्य भनिएको छ। र यदि तपाईहरुले यस एप्लाई गर्न चाहनुहुन्छ वा दरखास्त दिन चाहनुहुन्छ भने तपाईहरुलाई दुई पाङ्ग्रे सवारी साधनको लाइसेन्स अनिवार्य हुन आवश्यक छ र तपाईहरुसँग छैन भने एप्लाई गर्न सक्नुहुन्न यो भ्याकेन्सीको लागि चाहिँ है। र यसको लागि तपाईहरुले शैक्षिक योग्यता भनेको न्यूनतम तपाईहरुले +2 पास गरेको हुनुपर्यो र तपाईहरुले +2 पास गर्नुभएको छ जुनै सब्जेक्टमा भने पनि तपाईहरुले एप्लाई गर्न मिल्छ। र तपाईहरुको यसमा तलब भनेको 18,000 रहेको छ साथीहरू र 18,000 राम्रै तलब हो। सो तपाईहरु यदि दरखास्त दिन चाहनुहुन्छ भने दरखास्त दिनुहोला। र तपाईहरुले 2 नम्बरमा देख्न सक्नुहुनेछ बजार प्रतिनिधि र यसका लागि 6 जना माग गरिएको छ कर्मचारीहरू। र यदि तपाईहरु इन्ट्रेस्टेड हुनुहुन्छ भने अवश्य पनि तपाईहरुले फर्म भर्नुहोला। र स्थायी तथा अनुभवीलाई विशेष प्राथमिकता दिइनेछ भनिएको छ। र तपाईहरु यदि स्थायी काठमाडौँ कालीमाटीबाट हुनुहुन्छ भने तपाईहरुलाई विशेष प्राथमिकता दिइनेछ। र तपाईहरु टाढाबाट हुनुहुन्छ र तपाईहरु काठमाडौँ कालीमाटीमा बस्नुहुन्छ भने पनि एप्लाई गर्न सक्नुहुनेछ। सो साथीहरू, यसमा तपाईहरुले फर्म जरुर भर्नुहोला, मेरो चाहिँ यही छ तपाईहरुलाई एडभाइस। र यसमा 6 जना माग गरिएको छ है। र तपाईहरुको शैक्षिक योग्यता पनि यसमा त्यति धेरै छैन, एसएलसी तपाईहरुले पास गर्नुभएको छ भने एप्लाई गर्न मिल्छ। तपाईहरुले स्क्रिनमा पनि देख्न सक्नुहुनेछ। र तपाईहरु एसएलसी पास गर्नुभएको छ भने मजाले एप्लाई गर्न मिल्छ है। र तपाईहरुले यदि बजार प्रतिनिधिमा एप्लाई गर्नुभयो, दरखास्त दिनुभयो भने तपाईहरुको तलब भनेको 15,000 रहनेछ। र तपाईहरुका लागि सम्पर्क नम्बर पनि प्रोभाइड गरिएको छ। तपाईहरुले अन्य थप केही जानकारी बुझ्न मन छ भने तपाईहरुले कन्ट्याक्ट गरेर बुझ्न सक्नुहुनेछ कार्यालयमै है। र साथीहरू, तपाईहरुलाई मैले सम्पूर्ण डिटेल्स भनि नै गएँ र तपाईहरुलाई काहीँ कतै कन्फ्युजन छ, काहीँ कतै बुझ्नु भएन भने तपाईहरुले कमेन्ट डाउन गर्न सक्नुहुनेछ। सो साथीहरू, आजको लागि यही भिडियो लिएर म उपस्थित भइसकेको थिएँ र तपाईहरुलाई सम्पूर्ण जानकारी पनि दिइसकेको छु। सो साथीहरू, आजको लागि यति नै र अर्को जो भ्याकेन्सी नआउन्जेलसम्मको लागि बाय।